नमस्कार, म टिकाराम केसी। म तपाईँहरूको माझमा एउटा तपाईँलाई हाँसो लाग्न सक्ने खालको विषयवस्तु ल्याएर आएको छु, पागलपन। यो सुन्दा तपाईँलाई लाग्न सक्छ भन्ने मान्छे नै पागल भयो कि क्या हो, तर म पागल भएको छैन है, एकदम ध्यानपूर्वक सुन्नुहोस्। र तपाईँहरू पनि पागल त होइन, तर मैले त्यो पागल भनेर चाहिँ बौला भनेर चाहिँ दिन दहाडै बजारमा डुल्दै हिँड्ने, नाङ्गै हिँड्ने, त्यसपछि चाहिँ अभद्र व्यवहार देखाउने त्यस्तो मान्छेलाई पागलपन भनेको छैन। म फेरि कुरा गर्छु सपना, म फेरि कुरा गर्छु प्यासन। प्यासनभन्दा कोही मान्छे बाहिर गएर क्रियाकलाप गर्ने प्रयत्न गर्छ भने त्यो मान्छे नै हुन सक्दैन। प्यासनभन्दा बाहिर गएर मान्छेले चाहिँ बाँच्न पनि सक्दैन। त्यसैले प्यासनभित्र रहेर मेरो प्यासन के हो, मेरो सपना के हो, त्यो भित्र रहेर हरेक मान्छेले जुन गर्ने क्रियाकलापहरू हुन्छन् त्यो क्रियाकलापमा एकदम पागल भएर लाग्ने भनेको मात्रै हो तपाईँहरूको माझ मैले। कि तपाईँहरूलाई चाहिँ त्यो गर्दै गर्दा असफल मान्छेहरूलाई कसैले केही पृथक कार्यहरू गर्दै गर्दा, कसैले फरक कार्यहरू गर्दै गर्दा पागल भन्न सक्छन्, भनिन्छ। यदि दुई चारजनाले पागल भनेनन् भने मेरो सपना नै सपना होइन। यदि दुई चारजनाले पागल भनेनन् भने मेरो सपना सानो छ, मेरो सपना महान छैन। त्यसैले ठिक त्यति बेला हामी चेन्ज गर्न सक्छौँ। यदि पागल भनेन भने मेरो सपना सानो छ र मैले सपना महान बनाउनुपर्छ, मैले सपना ठुलो बनाउनुपर्छ। हामी त्यसरी जुटौँ। कसले के भन्छ त्यो महान कुरा होइन, म के गर्छु त्यो महान कुरा हो। अझै त त्यो भित्र रहेर पनि मैले कसरी गर्छु त्यो कुरालाई, त्यो महान कुरा हुने गर्छ। मैले के गरिरहेको छु र मैले कसरी गरिरहेको छु, मैले गर्ने विधि के हो, त्यो कुन विधिमा म अगाडि बढिरहेको छु, त्यो महान कुरा हो। त्यसैले हामी महान कुरातिर लागौँ। कसैले पागल भनेर हामी रोकिने कुरा होइन, डिमोटिभेट हुने कुरा होइन, भन्नेले भन्दै गर्छन् र हामीले त्यो कार्य राम्रो गर्दै गयौँ भने पछि ती मलाई पागल भन्ने मान्छेहरू, ती पछि हामीलाई पागल भन्ने मान्छेहरू ट्र्याकमा आउनेछन्, बिन्दुमा आउनेछन्, हाम्रै सपनाभित्र छिर्नेछन्, हाम्रो लक्ष्यभित्र छिर्नेछन्, हाम्रो उद्देश्यभित्र छिर्नेछन्। साथी, मैले त गल्ती गरेछु, मैले त टाइममा बुझ्न सकिनछु, मैले त तिमीलाई यसरी पागल भने, तर पागल त म पो रहेछु, म त बिउजेको रहेछु, म त निधाएको रहेछु। साथी, म बिउजिएँ, अब मलाई बिउजेकोमा गर्व छ, अब मलाई तपाईँको साथमा लैजानु पर्यो, मलाई ड्रिम पार्टनर बनाउनु पर्यो भनेर मान्छेहरू हामी कहाँ ओहिरो लाग्ने गर्नेछन् पछि। त्यति बेला अहिले पागल भनेका मान्छेहरू हामीलाई त्यति बेला पछ्याउँदै हिँड्नेछन्। हुनसक्छ हामीलाई साथ लगाउने समय नहुन सक्छ, त्यसकारण त्यो समय पनि गइसकेको हुनसक्छ, त्यो समयले पनि नेटो काटिसकेको हुनसक्छ। त्यति बेला फेरि अलाप विलाप गर्ने भन्दा अर्को केही विकल्प हुँदैन। त्यसैले टाइममै उठौँ साथीहरू, उठौँ उठौँ। मैले बारम्बार भन्ने गर्छु, हे उठ साथीहरू उठ, यदि तिमी उठेनौ भने उठेकाहरूले तिमीलाई कुल्चेर अगाडि बढ्नेछन्। बाटो त खाली गरिदेऊ, अगाडिको रस्ता त खाली गर। हिँड्ने भन्ने गर्छ अरे, रस्ता खाली गर भैया। यदि रस्ता खाली भएन भने त्यो रस्तामा त हिँड्ने अधिकार सबैलाई छ, हिँडेकाहरूले त कुल्चिनेछन् हामीलाई। त्यसपछि हाम्रो सपना के सपना, हामी कुल्चेर त्यहीँ अरूको बुटले कुल्चिने मात्रै हुनेछौँ। त्यसैले यो कुरा हामीलाई थाहा छ कि हामी बाटो छोड्न पर्छ। बाटो छोड्ने होइन, बाटोको सबभन्दा अगाडि लाग्ने हो, अगुवा हुने हो। बाटो छोडेर कहाँ जाने, अर्को ठाउँ नै छैन बाँच्ने। त्यसैले बाटो छोड्नुभन्दा बाटोको सबभन्दा अगाडि लाग्ने, अगुवा हुने, त्यसपछि सबै अरूपछि लामबद्ध लागेर आउनेछन्। त्यही मानेमा हामी पागलपन हुनुपर्छ, त्यही मानेमा हामी पागलका साथ लाग्नुपर्ने हुन्छ। हाम्रो हाम्रो प्यासनमा एकदम निर्धक्कताका साथ, पागलका साथ हामी लागेर हामीले त्यो अवस्थालाई चाहिँ अगाडि बढाउनको निम्ति हामीले महान भूमिका निर्वाह गऱ्यौँ भने पक्कै पनि हामी सफलताको शिखरमा, सफलताको बिन्दुमा पुग्नको लागि हामीलाई कसैले रोक्ने, रोकावट गर्ने अवस्था छैन। त्यसैले हामी हाम्रो प्यासनभित्र पागलपन भएर लागौँ, एकदम डिपली लागौँ, एकदम आनन्दसँग लागौँ। त्यसैले हाम्रो जीवन भरपुर सफलता प्राप्त गर्नको निम्ति अगाडि बढ्नेछ। Thank you.